भानु नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 क्षेत्रमा नरभक्षी चितुवाले करिब 2 वर्षको अवधिमा 5 जना बालबालिकाको ज्यान लिएको छ। यही अवधिमा 7 जना बालबालिका चितुवाको आक्रमणमा परी घाइते भएर जोगिएका छन्। नरभक्षी चितुवा नियन्त्रणका लागि चितुवा प्रभावित क्षेत्रका सामुदायिक वनमा 9वटा परम्परागत काठको खोर बनाएर बाख्रासहितको पासो थाप्ने, गौडाकोरी आक्रमण गर्ने, स्थानीय सिकारी, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र जनसमुदायको संयुक्त टोलीद्वारा गस्ती गर्दै सम्भव भएसम्म नियन्त्रणमा लिने नभए मार्नेसम्मको निर्देशन स्थानीय प्रशासनले दिएको छ। तर यी प्रयासका बावजुद मानव बस्तीमै आएर चितुवाले आक्रमण गर्न थालेपछि नियन्त्रणका लागि गृह मन्त्रालयसँग विशेष सुरक्षा दस्ता माग गरिएको छ। चितुवा नियन्त्रणका लागि जिल्ला तहबाट प्रयास भए पनि नियन्त्रण गर्न नसकिएपछि जिल्ला प्रशासन कार्यालय तनहुँले गृह मन्त्रालयसँग विशेष सुरक्षा दस्ता माग गरेको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, वन रक्षक र स्थानीयवासीको पहलमा पनि चितुवा नियन्त्रण सम्भव नभएपछि डिभिजन वन कार्यालय तनहुँले विशेष सुरक्षा दस्ता खटाउन अनुरोध गरेको छ। त्यसअनुरूप प्रमुख जिल्ला अधिकारीले गृह मन्त्रालयमा सिफारिस पठाएका छन्। 2074 फागुन 1 गतेबाट यस क्षेत्रमा चितुवाले आतंक मचाउन थालेको थियो। साँझ र बिहानको झिसमिसे अँध्यारोको समयमा मानव बस्तीमा आएर चितुवाले घर आँगनमा खेल्दै गरेका बालबालिकालाई आक्रमण गर्ने गरेको छ। चितुवाको आक्रमणबाट विक्रमसम्म 2074 फागुन 1 गते भानु 3 दोरदोरका 6 वर्षीय विशाल श्रेष्ठ, 75 कार्तिक 29 गते भानु 4 जोखानेका 4 वर्षीय रञ्जिता लम्साल, मङ्सिर 15 गते भानु 2 ढल्केबरका 10 वर्षीय अमृत गुरुङ, जेठ 24 गते भानु 2 भकुण्डै थोक निवासी 9 वर्षीय पुष्पा अधिकारी र असोज 21 गते भानु 1 जामुने गैराका 4 वर्षीय आशिष बानियाको मृत्यु भएको छ। वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत वन्यजन्तुको क्षतिको राहत निर्देशिका 2069 बमोजिम वन्यजन्तुको आक्रमण परी मानिसको मृत्यु भएमा अधिकतम 10 लाख रुपियाँसम्म उपलब्ध गराउने नीति छ। तर पनि मानवीय मूल्य वन्यजन्तु वा पैसासँग तुलना गर्न नमिल्ने भन्दै स्थानीय आक्रोशित छन्।
74को फाल्गुन 1 गते शिवरात्रि परेको थियो। त्यो शिवरात्रिको दिनमा पहिलोचोटि तनहुँ भानुको नगरपालिकाको वडा नम्बर 3मा यहीँ नजिकै पर्छ तिनकुने टोलको एउटा विशाल श्रेष्ठ भन्ने बच्चालाई बेलुका साँझ 6 बजीतिर आक्रमण गरेर बाघले, चितुवाले भन्नु पऱ्यो, त्यो चितुवाले आक्रमण गरेर खाइदियो। पहिलोचोटि यहाँ घटना घट्यो भानुमा, पहिलोचोटि हाम्रो यहीँ घटेको हो। अनि त्यही बेलादेखि नै यहाँका मान्छेहरू अत्यन्तै त्रासित छन्।
मान्छेलाई नै शिकार बनाउन खोज्यो, ठिक छ, उसले मान्छेलाई बनाउन नखोज्ने, जस्तो बाख्रा खोरलाई उसले ढुकेर बाख्रा निक्लेर खाम्ला भनेको अवस्थामा हाम्रा सानातिना नानीहरू होइन जानु यताउति गर्ने बेलामा आक्रमण गरेको छ। त्यो भएर झुक्किन पनि सक्छ अथवा उसले मानवलाई अब यहाँ अब हामीले यसले चाहिँ बाख्रालाई मात्रै खान्छ, मानवलाई त केही गर्दैन भन्ने अवस्था पनि छैन क्या। चार चारवटा बच्चाहरू खाइसकेको अवस्था छ, मारिसकेको अवस्था छ।
स्थानीय स्तरमा चितुवाको आक्रमण नियन्त्रणका लागि गरिएका प्रयास असफल भएका छन्। दुईवटा चितुवा मृत अवस्थामा भेटिएका छन् भने एउटा पासोमा पारी जीवितै नियन्त्रणमा लिएको छ। यस क्षेत्रमा के कति चितुवा छन् भन्ने तथ्याङ्क समेत छैन। दैनिक जसो मानव बस्तीमा चितुवा आएर स्थानीय बासिन्दालाई आतंकित बनाउन छोडेको छैन। 5777 हेक्टर क्षेत्रफलमा 96वटा सामुदायिक वन रहेको यो नगरपालिकामा वन क्षेत्र एकअर्कासँग जोडिएका छन्। यिनै वनसँगै मानव बस्ती समेत जोडिएकाले चितुवा सहजै बस्तीमा आई बालबालिकालाई आक्रमण गरी ज्यानै लिने गरेको छ।
के छ भने भानुको समस्या त्यहाँका धेरैजसो बस्तीहरू चाहिँ जङ्गलसँग जोडिएका छन् र जति पनि घटनाहरू घटेका छन् जङ्गलसँग जोडिएको सटेको ठाउँमा चाहिँ चितुवाको आक्रमण भएको अवस्था भएको छ। र जङ्गलसँग जोडिएका बस्तीहरू र यी घटनाक्रमहरू निहाल्दाखेरि के छ भने साँझको बेला छ, बच्चा एक्लै खेलिरहेको छ, घरको नजिकमा चाहिँ ठुलो घाँस अथवा खेती छ र चाहिँ आसपासमा बाख्राको खोर छ र बच्चा एक्लै छ, बत्ती बल्या छैन साँझको अवस्थामा, यस्तो अवस्थामा चितुवाले आक्रमण गरेको छ। त्यस कारण घरको आसपासमा सफा राख्ने, बत्ती बाल्ने र बच्चालाई साँझको समय एक्लै नछोड्ने यो सन्देश चाहिँ एकदमै दिनु जरुरी छ।
चितुवा आतंक नियन्त्रणकै लागि सशस्त्र प्रहरी बलबाट 11, नेपाल प्रहरीबाट 4 र सशस्त्र वनरक्षकबाट 4 जना गरी 19 जनाको टोली परिचालन गरिएको छ। यो सँगै सशस्त्र प्रहरी बल बाहिनीबाट चितुवा नियन्त्रणका लागि सार्प सुटर बोलाउने तयारी समेत भएको छ। यो टोलीले चितुवा नियन्त्रण नभएसम्म यो क्षेत्रमा काम गर्ने जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।